नमस्कार, देव संचार समाचारमा हार्दिक स्वागत छ। आज दिनभरिका घटनाका साथ यहाँहरूमाझ उपस्थित भइसकेको छु। सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य समाचारहरूबाट। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन चितवनमा। राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो राष्ट्रिय महाधिवेशन आज चितवनमा सुरु भएको छ। जिल्ला प्रहरी कार्यालय अगाडिको गेस्ट हाउस मैदानमा कार्यक्रम छ र सुरक्षा व्यवस्था कडाई बनाएको छ भने महाधिवेशन असार 9 गतेसम्म चल्नेछ। इरानले हर्मुज जलडमरू बन्द गर्ने। इरानले विश्वको महत्त्वपूर्ण तेल ढुवानी मार्ग हर्मुज जलडमरू बन्द गर्ने घोषणा गरेको छ। इजरायलले लेबनान आक्रमण गरेपछि यो कदम चालिएको हो भने अमेरिकाले भने यातायात सामान्य रहेको बताएको छ। महिलाका लागि निशुल्क ब्लू बस सेवा। सरकारले सातै प्रदेशमा महिलाका लागि निशुल्क ब्लू बस सेवा सुरु गर्ने तयारी गरेको छ। पहिलो चरणमा काठमाडौँ उपत्यकामा 7वटा र बाहिर 18वटा बस चलाउने योजना छ। कक्षा 12को नतिजामा विद्यार्थीको गुनासो। कक्षा 12को नतिजा आएपछि केही विद्यार्थीले आफ्नो प्राप्ताङ्क कम भएको गुनासो गरेका छन् भने उनीहरूले उत्तर पुस्तिका चाँडो जाँच गरिएकाले नतिजा सही नआएको बताएका छन्। अल्जेरियाले फिफालाई उजुरी दियो। अल्जेरियाले विश्वकपमा अर्जेन्टिनासँग 3ले हारेपछि फिफालाई रेफ्रीको निर्णय विरुद्ध उजुरी दिएको छ। लियोनले मेसीले गरेको ट्याकलमा रातो कार्ड नदिएको भन्दै विरोध गरेको छ। जापानले भिसा शुल्क बढायो। जापानले 48 वर्षपछि भिसा शुल्क बढाएको छ। जुलाई 1 देखि लागू हुने नयाँ नियम अनुसार सिंगल इन्ट्री भिसा 15,000 येन र मल्टिपल इन्ट्री 3,000 येन पर्नेछ। गुनासो सूत्र हेलो गृह कल सेन्टर। गृह मन्त्रालयले हेलो गृह कल सेन्टर सुरु गरेको छ। टोल फ्री नम्बर 11 11 12, इमेल वा व्हाट्सएप 9851360603मा गुनासो गर्न सकिन्छ। बालुवाटारमा प्लास्टिक बोतल बन्द। प्रधानमन्त्री बालेन शाहले बालुवाटारको सरकारी निवासमा प्लास्टिकको पानीको बोतल प्रयोग रोक्न निर्देशन दिएको छ। मेलम्चीको पानी प्रयोग गर्न तयार भइरहेको छ। बालकुमारीमा लागु औषध कारोबारी पक्राउ गर्न गोली चल्यो। ललितपुरको बालकुमारीमा लागु औषध कारोबारी पक्राउ गर्न प्रहरीले गोली चलाएको छ। 3 जनालाई पक्राउ गरिएको छ। दर्शकवृन्द, तपाईहरूलाई आजको समाचार कस्तो लाग्यो त? यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।